जेन्जी को भनिदिनुहोस् त।
जेन्जी हो, शहीद हो, शहीद परिवार हामी हो। जेन्जी मेरो छोरा हो, अरू कोही पनि होइन।
अहिले भाग खोज्नेहरू को हुन् वास्तवमा?
चोर हो, चोर। तिनीहरू झोले चोर हो।
दर्शकवृन्द, यति बेला म सुनधारामा छु र यो पछाडिपट्टि धरारा छ, अगाडिपट्टि यी पीडित परिवार हुनुहुन्छ। खास गरी जेन्जी आन्दोलनमा शहादत हुनुभएको परिवारहरू यहाँ हुनुहुन्छ। उहाँहरू रोई कराई गरिराख्नु भएको छ। हामीलाई कुनै पनि निकायले हेरेन, कुनै पनि राज्यको निकायदेखि लिएर अहिले जेन्जीको नेता हुँ भनेर आफ्नो भाग खोज्न जानेहरूले एकचोटि आएर हाम्रो पीडा सुनेन, हाम्रो मर्म बुझेन, हामीलाई खोजेन भन्ने उहाँहरूको पीडा छ। र अहिले जेन्जीका नेता हामी हौँ भन्दै भाग खोज्ने, रोइलो गर्ने, रुने, 20 जना मरे अरू 30 जना मर्छन् भनेर बोल्नेहरू कहाँ छन्? यो पीडित परिवारहरूको आवाज सुन्ने कोही पनि छैन। र नेपाली सेनाले खास गरी अब यी परिवारसँग मिटिङ गर्नु पर्यो, न कि जेन्जीको नेता म हुँ भनेर सामाजिक सञ्जालमा आउने रोइलो गर्नेहरूभन्दा यी परिवारलाई भेट्नु पर्यो। हेर्नुहोस् त, बुवाको फोटो लिएर एउटा छोरो बाटोमा यसरी बस्न बाध्य परेको छ। उहाँहरूको सब टिचिङमा छ, उहाँहरू पीडामा हुनुहुन्छ, उहाँलाई भेट्न कोही आएको छैन। तर सामाजिक सञ्जालदेखि लिएर सडकमा म हो वास्तविक जेन्जी भन्दै चिच्याउने, रोइलो गर्ने, 20 जना मरे, मैले फेरि पनि जोडेँ, 20 जना मेरा भाइहरू मरे, अरू 30 जना मर्छन् भन्नेहरू कहाँ छन्? भाग खोज्न जानेहरू कहाँ छन्? आज सडकमा यसरी पीडित परिवार बस्दाखेरि उनीहरू कहाँ छन्? किन उनीहरूलाई यो परिवारलाई खोजेन? किन घाइतेलाई खोजेन? आज सामाजिक सञ्जालमा एउटा एउटा भाग खोज्नेहरू छन्, सडकमा आएर म हुँ जेन्जी भनेर झगडा गर्नेहरू छन्। मेरो प्रश्न तिनीहरूलाई हो। र पत्रकार सम्मेलन गर्दै गर्दाखेरि प्रत्येक पत्रकारले सोध्नुपर्ने प्रश्न, यो परिवार कहाँ छ?
हामीलाई पोलिटिक्स पनि छिर्नु न यसको लागि उसको लागि भन्ने चिजै नआओस्।
त्यो जेन्जीलाई थाहा छ छैन? त्यो कुराहरू सोध्नुपर्छ। र फेरि पनि यो परिवारले भन्दैछ, जेन्जी को भनिदिनुहोस् त।
जेन्जी हो, शहीद हो, शहीद परिवार हामी हो। जेन्जी मेरो छोरा हो, अरू कोही पनि होइन।
अहिले भाग खोज्नेहरू को हुन् वास्तवमा?
चोर हो, चोर। तिनीहरू झोले चोर हो, केपी ओलीको झोले चोर हो।
अनि अहिले छन् नि केही एउटा राप्रपाका नेता एकजना छन्, अर्को सुजन गुरुङ म हो भन्दैछन्, के हो?
त्यो पनि झोले हो, पार्टीको झोले हो, त्यो सबै पार्टीको झोले हो। कोही पनि होइन, कोही पनि छैन।
तपाईँहरूलाई आएर भेटेको छन् कि छैनन्?
झोलेहरूले र झोलेहरूले हामीलाई भेट्नु पर्दैन।
सेनाले कोसँग वार्ता गर्नुपर्छ भन्नुहोस्।
सेनाले हामीसँग वार्ता गर्नुपर्छ, हामीसँग। हामीले पीडामा बोकेका छौँ, हाम्रो बच्चाको हामीले बोकेका छौँ, हामीसँग आएर पर्छ भन्ने झोलेहरूसँग होइन, जेन्जीको कोही पनि छैन।
अहिले यहाँ तपाईँहरू कतिवटा परिवार हुनुहुन्छ? कतिवटा परिवार हुनुहुन्छ अहिले?
अहिले हामीले जो हाम्रो बच्चाहरू गर्नुभएको लगभग होला 13जना परिवार छ,
यहाँ कतिवटा परिवार हुनुहुन्छ? 13वटा परिवारको लास्ट टिचिङमा छ।
टिचिङमा छ,
तपाईँहरू पीडामा हुनुहुन्छ, सडकमा आउनु परेको छ। अभियन्ताले अर्को राजनीति सुरु गरिसके,
सुरु गरिसक्यो। र अघि पनि यही यसमा पनि घुसपेटिया छिर्न रेडी भइसकेको थियो, तर हामीलाई चाहिएन।
के भएको थियो भनिदिनुहोस् त।
यता सुन, हामी पीडित भएर पनि हामीले चाहिँ होइन यहाँ शान्तिसँगले हाम्रो बच्चाको लागि न्याय माग्न बस्न मागेर बस्न पनि पाएनौँ। अघि एक दुईजना छिरेका थिए होइन, हामीसँग झन्डै हात मिसामिस पनि झन्डैले परेको थियो होइन। तर हामी यो कुनै जेएनजीको उयो उसमा आएको होइन, हाम्रो बाबुको न्यायको लागि हामी आएको, न्यायको लागि माग्नको लागि न्यायको लागि आएको थियौँ।
र दर्शकबिन, यी कलिला बाबु नानीहरू हामी देखाउन चाहन्छौँ। यी बाबुले आफ्नो बुवाको फोटो यसरी लिएर सडकमा आउनु परेको छ। यो बाबुलाई के थाहा छ? यो बाबुलाई थाहा छ मेरो बुवा बितो भनेर? यो नानीलाई थाहा छ यिनको भविष्य के हुन्छ? यसको बारेमा कसले सोचेको छ?
कसले दिन्छ यो? कसले बोल्छ?
अनि यहाँ के छ, भाग खोज्नेहरू छन्, यस्ताको भण्डाफोर गर्नै पर्छ। यो बच्चाहरूको भविष्य कसले सोचेको छ? आज म नेतृत्व हो भन्दै गर्दा सडकमा मान्छे उतार्दै गर्दा होला नेतृत्व परिवर्तन हुनको लागि आन्दोलन हुन्छ, रगत बग्छन्, तर पीडामा पहिले मलम लगाउने हो कि भाग खोज्ने हो? मेरो प्रश्न त्यहाँनिर हो। यो परिवारलाई भेटेर मलम लाउने काम कसले गर्यो? मेरो प्रश्न त्यहाँनिर हो।
कसले गर्छ? हाम्रो लागि कसले बोल्छ? हाम्रो लागि कसले बोल्छ? हाम्रो लागि कसले पहल गर्छ? यो कसैले पहल नगरेको भएर हामी बाटोमा उत्रिरहेछौँ।
र 22-19 जना भनेकोमा तपाईँहरूले लास कतिवटा छ भन्दै हुनुहुन्छ?
28 जना,
28वटा, जबकि 19वटाको कुरा छ।
28 जना टिचिङमा एउटा बेवारिसे लास जस्तो भएर लासमाथि लास भएर खप्टेर बसिरहेछ।
अब जस्तो मेरो एउटै प्रश्न, जेन्जी हामी हो भनेर हान्द्रथाप गरेर जानेलाई के भन्नुहुन्छ?
सिधै काटिदिन्छु, सिधै काटिदिन्छु। जसरी मेरो भाइले गोली खान्छ नि, जेन्जी भनेर जसरी खान्छ नि, उनीहरू बढेको होइन खै, तर भ्रष्टाचारको माथि झन् आन्दोलन घुसपेटिया अझ पनि बढी नै रहेछ।
किनभने हाम्रो उहाँ पनि होइन,
तपाईँहरूलाई के भन्न आएको थियो यहाँ? अघि घुसपेट भयो भन्दै हुनुहुन्थ्यो नि,
गएर होइन।
घुसपेटियाहरूलाई अझ पनि उनीहरू हामीलाई नै गरेर आन्दोलनतिर बढाउँदै खोज्दै थियो।
ए अझै आन्दोलन गर्नु
यहाँ मात्रै आएर बसेर हामी यस्तो कुरा गर्छौँ, उस्तो त्यस्तो पनि हुन्छ। हातापातमा आउनु भएको
को आएको नाम थाहा छ?
नाम थाहा छैन। हामी त शहीदको लागि बोल्न आएको थियो नि। त्यहाँभित्र के थियो थाहा छ? जातपातको कुरा ल्याउँदै थियो, जातपातको कुरा लिएर कुरा गर्दै थियो।
भनेको अझै आन्दोलन गरौँ, अझै मर्नु।
अझ पनि फोन गर्दै थियो। हाम्रो साथ हामी पनि उर्ल्यौँ र उनीहरूको लागि उनीहरूको अगाडिसँग हामी बोलौँ भन्ने त्यसरी कुरा गर्दै थियो।
र दर्शकवृन्द, अब बन्ने सरकारले कम्तीमा पनि यी बच्चाहरू जसको अब बुवा छैनन्, कसले पाल्ने यो परिवारलाई, कसले हेर्ने यो परिवारलाई? रोएर आमा बिचरा सडकमा हुनुहुन्छ। यस्तै यहाँ सबै पीडित परिवार हो, उहाँहरूको लागि को बोल्ने? अब जो पनि आउँछ नेतृत्वमा तिनले सबैभन्दा पहिले जेन्जीको नेतृत्वको नाममा कोहीसँग बहस गर्ने होइन, वार्ता गर्ने होइन, विभिन्न मिडियामा धाउने होइन। अब हेर्ने हो त केवल यो परिवारलाई। जेन्जीको नेतृत्व कोही छैन। हिजो नेतृत्वविहीन आन्दोलन, आज को नेता कसरी जन्मियो? सडकबाट हामीले पनि बोल्दैछौँ, हामीलाई खतरा हुन्छ भने त्यो बिहोर्न तयार छौँ, तर नेता कोही छैन, नेता होइन। स्वतःस्फूर्त उहाँहरूले रगत बगाउनु भएको हो, राष्ट्रको लागि देशको लागि रगत बगाएको मान्छेलाई शहीद घोषणा गर्नुपर्छ र यो परिवारलाई राज्यले हेर्नुपर्छ, न कि नेताको नाममा कसैलाई पनि घुसपेट हुनु हुँदैन, फाइदा उठाउन दिनुहुन्न।
घुसपेट हुनु भएन,
यो कुरा हाम्रो सडकबाट यही माग छ र यो परिवारको पनि यही माग हो, होइन?
यही हो, यसको लागि यही नै हामीले जे छ तपाईँ जसरी बोल्नु भएको छ नि त्यही नै हाम्रो माग भनेको नै त्यही हो।
कृपया हाम्रो अगाडि
सर्वप्रथम चाहिँ बिन्ती चाहिँ के छ भने त्यो भित्रको लासलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर चारे नचारे त्यसलाई चाहिँ ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ, किनकि हाम्रो बच्चा
गरिदिन पाउनु त हामीले कतै हेरेर पाएको छैन।
र अर्को कुरा दिदी, तपाईँले मिडिया छैन भन्दै हुनुहुन्थ्यो, हामीले जानकारी नपाएर परिवार नभेटेर हो।
कति दिनदेखि
हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूको साथमा छौँ।
मेन मुख्य चाहिँ भित्र हाम्रो बच्चाको चाँडै नै उद्धार गरियोस्। जे हो जसो हो भित्र थियो, त्यो भित्रबाट बाहिर चाँडै ल्याएर त्यसलाई जसरी एउटा सम्मान भन,
आत्माले मुक्ति बनाइदिनु के
ल, हामी तपाईँहरूको पक्षमा छौँ है, हामी कुनै जेन्जी नेताको पक्षमा छैनौँ।
जसरी एउटा राजकीय हुन्छ त्यो सबै प्रदान गरियोस्।
तपाईँको छोराहरूले ज्यान गुमाएको छ, हामी तपाईँहरूको पक्षमा छौँ। मिडिया किन आएन भन्ने प्रश्नमा मिडियालाई पनि थाहा छैन को को मृत्यु भयो र उहाँको परिवार कहाँ छ भन्ने। सम्पूर्ण मिडियाको पक्षबाट म यही भन्छु, हामी तपाईँहरूको पक्षमा छौँ।
र अर्को एउटा पत्रकार म जेन्जीको लिडर भनेका जसले जो शहादत भएको छ तिनै हुन् लिडर, अरू कोही पनि लिडर छैन।
हो, हाम्रो पनि एउटै के हो भने फाइदा कसैले नउठाओस्, यति हो।
कसैले नउठाओस्। अहिले हाना थाप भइरहेछ, राजनीति भइरहेछ यहाँ।
वार्ता
भएर त्यहाँबाट उसलाई चाहिँ यता ट्रमामा होइन टिचिङ हस्पिटलमा चाहिँ उसको लागि ऊ लग्यो। त्यस पछाडि हामीले मृतक शरीर हामीले हेरिसक्यौँ। ऊ एकदम नाजुकमै थियो कि उसको मृतक शरीर।
हाम्रो चाहिँ मेन गुजारिस चाहिँ अहिले केही छैन कि हजुरको सुरुवातमै जस्तो यो चाहिँ हजुरको लास व्यवस्थित गर्ने तरिका चाहिँ पाऊँ, किनकि आफ्नो बच्चा कसरी एउटा खाटमा बाइक भुइँमा नबस्ने बच्चाहरू लासमाथि लास कहिलेसम्म चाहिँ हामी कुहाएर राख्ने त्यहाँ भन्नु न बच्चाहरूलाई, होइन?
कुरा अरू केही चाहिँदैन कि
जस्तो नि अहिले यो जेन्जीको नेतृत्व भन्नेहरूले सरकारसँग अथवा भनौँ यो सेनासँग बसेर चाहिँ जुन खालको बहस गरिरहेको छन्, वार्ता गरिरहेका छन् होइन, तपाईँहरूसँग पनि केही भइरहेको छ वार्ता?
त्यस्तो केही वार्ता छैन।
त्यस्तो केही नाम पनि खुलाएको हाम्रो चाहिँ अब
इभेन नाम पनि खुलाएको छैन कि हाम्रो बच्चाको शहीद भनेर नाम पनि खुलाएको छैन कि यो बच्चाको। हामीले हरेक उसमा हेरिरहेछौँ, टिकटकदेखि युट्युब हरेकमा हेरिरहेछौँ, तर बच्चाको नाम पनि, ऊ मेरो छोराको नाम चाहिँ रसिक खतिवडा हो, ऊ 22 वर्षको हो, उसको नाम पनि खुलेको छैन कि केही
अहिलेसम्म हाम्रोमा होइन, अहिले
अनि मेरो भाइहरू मरेको छन् भनेर मिडियामा आएर रोइ कराई गरिरहेका छन्।
पनि छैन। होइन, यो चाहिँ हामीले चाहिँ यो जुन उसको जुन आन्दोलनमा उसको दिदीले, उसको दिदी आफ्नै दिदी ऊ अस्ट्रेलियामा बस्छ, ऊ अस्ट्रेलियामा बसेर उसको थ्रुबाट हामीले थाहा पाएको, नत्र हामीले
अनि पक्नु म एउटा कुरा भन्छु,
मृतक परिवारलाई भेट्न कोही यो जेन्जीको नेता हुँ
कोही पनि
कोही पनि आउनु भएको छैन।
भनेर कोही आएको छैन।
म आफ्नो कुरा राख्छु, सुन्नु है।
आउनु भएको छैन।
जस्तो सुरुको दिनमा छ नि हामी जम्मा जब जसरी मेरो दिदी भाउजू हामीले थाहा पायौँ नि, बिचरा त्यो बच्चा कहाँ छ भन्ने पनि थाहा थिएन। त्यो मेरो दिदी एक्लै पागल जसरी बौलाए जस्तै गरेर कहिले एभरेस्ट भन काठमाडौँभरिको जुन जुन हस्पिटल हुन्छ सबैमा आउनुभयो। भरे फाइनली उहाँले थाहा पाउनुभयो कि आफ्नो बच्चा टिचिङ हस्पिटलमा छ भनेर थाहा पाइसकेपछि एउटा कोहाल भन उहाँलाई भेट्न पनि दिएनन्, किनकि 10 बजेपछि बच्चाको लास हेर्न भनेर हेर्न पनि दिएनन्। तिनी दिदी एकदमै शोकाकुल भएर तिनी फेन्ट भएर टल्नुभयो। त्यसपछि थाहा पायौँ कि हामीले भोलिपल्ट हामी आयौँ 10 बजेपछि अगाडि तपाईँको बच्चाको लास हेर्न दिँदैनन् भनेर भने। त्यसपछि हामी 8 बजी आयौँ, आक्रोशमा आयौँ।
हामी आक्रोश
त्यतिखेर पनि हजुरको भित्र जान भित्र टन्नै छ भनेर भन्नुभएको थियो होइन। तर हामी जब त्यहाँभित्र आयौँ नि तपाईँको देखायौँ जम्मा परिवार लास यति धेरै 17 जनाको भनिन्थ्यो, तर जम्मा परिवार आएका थिए जम्मा तपाईँको 4-5 जनाको कि बाहिर त हामी जम्मा तपाईँको 5-6 जना धर्ना दिएर बसिरहेको थियौँ कि त्यहाँभित्र 17 जना लास छ भन्थ्यो, तर कतिजनाको कसैलाई थाहा नै थिएन कि आफ्नो बच्चा कहाँ छ। जसरी मेरो दिदी भौतारिनु भयो नि हस्पिटल हस्पिटल, कतिजनालाई त थाहा नै थिएन कि आफ्नो बच्चा कहाँ छ, जिउँदै छ कि मृतक छ कि। अझ कति बाउ आमालाई त लाग्ला होला साथीको घर गएको छ आइहाल्छ नि बेलुकासम्म, त्यस्तोसम्म परिस्थिति थियो। तर उहाँहरूलाई थाहा थिएन कि आफ्नो बच्चा मृत भएर चाहिँ हस्पिटलमा ढलिरहेको छ भनेर चाहिँ उहाँहरूलाई त्योसम्म पनि थाहा थिएन कि। अनि कोही पनि जब अनि त्यसपछि हामीले आफैले सोच्यौँ कि होइन कोही त आएनन्, हामीलाई केही गरेनन्, हामी आफ्नो तरिकाबाट गरौँ, आफ्नो बच्चाको शान्तिको लागि आत्माको शान्तिको लागि हामी आफै क्यान्डल बालेर जति हुन्छ के गर्नु हामीले सुरुवात गरौँ। हामीले सुरुवात गरेपछि पछि त्यसै आउँछन्। हामीले अनि त्यहाँ रिक्वेस्ट गऱ्यौँ कि सबसे पहिला के रिक्वेस्ट गऱ्यौँ भने त्यहाँभित्र जान जतिजना हुनुहुन्छ उहाँको पहिला परिचय या पहिचान गरेर उहाँको फोटोहरू खिचौँ, भिडियो खिचौँ, सेयर गरौँ, ताकि जसरी हाम्रो दिदी हरेक काठमाडौँको हरेक हस्पिटल भौतारिनु भएको थियो त्यसरी नै हरेक बाउआमा आफ्नो बच्चा कहाँ छन्, कुन हस्पिटलमा छन्, के के भइरहेछ भनेर त्यसरी भौतारिनु नपरोस्। आफ्नो बच्चाको सब चिनेर एटलिस्ट आफ्नो बच्चा यो हस्पिटलमा छ भनेर आउनु पऱ्यो भनेर हामीले पहिला त्यहाँभित्र रिक्वेस्ट गऱ्यौँ। अनि उहाँ हाम्रो जुन एउटा भाइ हुनुहुन्छ शिशिर भाइ, उहाँले नै सबै गरिदिनु भयो। अनि यो जुन भोलिपल्ट हिजो मात्रै होला कि जब जति तपाईँको आइरहेको छ नि न्युजमा यतिजना मरे यो के, अब त्यो त हामीलाई थाहा छैन ठाउँ ठाउँमा के हो कसो हो, तर यहाँभित्र भएकोमा चाहिँ अब थाहा पाएअनुसार अझ 23वटा जति छ भन्नुहुन्छ मृतक परिवार हामी यति नै आएको हो कि हिजोबाट बल्ल थाहा पायो, हिजोबाट चाहिँ बल्ल तपाईँको मिडियामा चाहिँ यही यतिजना मरेका छन् है, ट्रमामा के अरे तपाईँको टिचिङमा अझ पनि यतिजना
तर अझ पनि नाम खुलेको छैन
तपाईँहरूको कहाँ हुनुहुन्छ सब?
छन् है भनेर। हाम्रो टिचिङ हस्पिटल
सब हाम्रो टिचिङमा
टिचिङमा। त्यहाँ कति जति होला?
हजुर हामीले अब एकुरेट त थाहा छैन, तर हामीलाई सुनेअनुसार 23 जना भनेर भन्नुभएको छ।
एस्टिमेट 19,
23 जना त्यहाँ मात्र,
24
23 जना नै थिए भनेर भन्नुभएको छ।
जबकि राज्यले 19 जना मात्र भन्दैछ
होइन 28 होइन
होइन
सेनाले।
28 जना टोटल 28 जना हुनुहुन्छ टोटल।
28जना भएको छ अहिले, किनभने जुन घाइतेहरू भएको छ घाइतेहरू चाहिँ आएर
अहिलेसम्म हामीले जुन हाम्रो शिशिर हाम्रो टिचिङको डक्टर हुनुहुन्छ होइन, शिशिर भाइ चाहिँ उहाँ टिचिङको डक्टर हुनुहुन्छ, उहाँको अनुसार हामीले पहिल्यै सुरुमा देख्दाखेरि चाहिँ हाम्रो 17 जना थियो। त्यस पछाडि मैले उसलाई शिशिर भाइलाई फोन गरेँ, उहाँ भाइले भन्नुभयो कि दिदी आज पनि 7 जना ल्यायो। अनि त्यस पछाडि फेरि हिजो भेटेँ मैले शिशिर भाइलाई, शिशिर भाइलाई सोद्धाखेरि फेरि दिदी आज फेरि 2 जना ल्यायो भनेर टोटल हामी सबै टोटल गर्दा कति भयो त भाइ मैले भन्दा शिशिर भाइ हाम्रो टिचिङको डक्टर भाइ उहाँले चाहिँ टोटल 28 जना छ भन्ने कुरा आइपुग्यो।
भनेको अहिलेसम्म तपाईँहरूलाई न यो सेनाको तर्फबाट अब सरकार त छैन होइन, सेनाले बहस अथवा भनौँ छलफल गरिरहेको छ, त्यहाँ पनि बोलाएको छैन र जो जो नेता भन्दै त्यहाँ अब हामी हो नेता भनेर गइरहेछन् तिनले पनि भेटेका छैनन्।
कोही पनि आउनु भएको छैन।
कसैले पनि भेट्नु भएको छ, जे गर्नु भएको छ, जति जे गरेको छ नि यो हामीले आफ्नै तर्फबाट गरेका छौँ।
हाम्रो शहीदको लागि के कोही पनि बोलिदिनु भएको छैन।
शहीदको लागि कसै बोलेको पनि बोल्नु पनि भएको छैन।
हामी त आफै एकजुट भएको हजुरको।
जति छ हामीले आफैले पहल गरेर जे हुन्छ हामी आफै गर्छौँ भनेर हामी तातेर नै हामी यो ठाउँमा आइपुगेका छौँ। कसैको सपोर्ट सायद केही पनि छैन सर।
हुन्छ हुन्छ। हजुरहरू पनि मृतक परिवारकै हो, हजुरको परिचय दिनुहोस् न।
मेरो माया श्रेष्ठ,
तपाईँको चाहिँ को हुनुहुन्छ उहाँ?
मेरो यो दाईको छोरा, मेरो भता।
भदा।
हजुर
अनि अहिले उहाँको सब चाहिँ कहाँ छ?
टिचिङमा छ।
टिचिङमा। जस्तो कसैले तपाईँहरूलाई आएर भेट्ने, सान्त्वना दिने त्यस्तो केही?
नाइ, कोही आउनु भएको छैन, कोही पनि आउनु भएको छैन। यो हामी आफै नै उयो गरेर यसरी आइरहेको छु, कोही आउनु भएको छैन।
अनि 20 जना हाम्रा भाइहरूले ज्यान गुमाए, अरू 30 जना हामी ज्यान दिन तयार छौँ भन्नेहरू कोही छैनन् आएको सान्त्वना दिन, हेर्न?
कोही आएको छैन, कोही हेर्न बोल्न कोही पनि आउनु भएको छैन अहिलेसम्म,
यसलाई कसले हेरिदिन्छ, कसले जिम्मेवारी
कोही आउनु भएको छैन। कोही आउनु भएको छैन।
यहाँ तपाईँहरू कतिवटा परिवार हुनुहुन्छ?
हामी एउटा परिवार भयौँ, हामी एउटा
उनीहरूले यो बच्चाले यो बच्चाहरूको न्याय
हामी सबै एउटै परिवार हो।
परिवार हौँ। मेरो चाहिँ वर नाति हो।
कसले दिने यो बच्चाहरूको लागि न्याय? खै जेन्जी भन्ने चिज कहाँ छ?
अरू?
ल ठिकै छ, जेन्जी भन्ने चिज पनि केही छैन
मेरो चाहिँ यो आफ्नै भान्जा हो होइन।
हजुर।
भने कमसेकम यो हाम्रो बच्चाहरूले त्यागेको, देशको लागि त्यागेको, उनीहरूको शहीद त भयो नि, तर शहीद भनेर घोषणा कहिले गर्ने?
मेरो दिदीको चाहिँ एउटा मात्रै सहारा थियो होइन। भान्जा चाहिँ यस्तो ऋणमा पनि विदेश जाने भनेर उहाँले चाहिँ ऋणमा सबै एप्लाई गरिसकेको थियो। यो दसैँभन्दा अगाडि उठ्नेवाला थियो मेरो भान्जा होइन।
कहिलेसम्म हाम्रो बच्चाको शहीद भनेर लास भनेर राखिरहेको छ नि, त्यो कहिलेसम्म हामीले गर्ने?
अझसम्म कोही पनि लासको अगाडि कोही आएको छैन। हामी बिहान जाने 6 बजे आउने, लासको ढोकामा टिचिङ हस्पिटलमा बस्ने न हामीलाई त्यति गेटमा तालचा लगाएर छ बाहिर बस्यो, दिनभरि बस्यो।
ल हामी त नजिक घर होला, हजुरभन्दा तपाईँको घर होला, आउनु होला, उहाँहरूलाई त कतिलाई सोध्ने, बिचरा कतिलाई सोध्ने। यो मेरो दिदीको छोरा, मेरो दिदीको छोरा
बेलुका हामीलाई साधन हुँदैन। हामी सिन्धुपाल्चोकदेखि आएको, हाम्रो बस्ने ठाउँ कहीँ छैन। आफन्तको एक दिन जाने, दुई दिन जाने। के अरे यो बाबुको बाबा पनि आउनु भएको थियो, आज हामीले पठाउने आफन्त नि यहाँको एक दुईजना कति जानु, हामी बस्ने ठाउँ छैन, हाम्रो लासको केही उ छैन, लास कुहिरहेको छ हाम्रो भान्जाको, केही पनि अझसम्म कोही पनि आउनु भएको छैन। यस्तो भएको छ भनेर एकचोटि पनि कोही न मिडिया आएको छ न को आएको छ, अझसम्म कोही पनि आएको छैन। हामीले आशा गरेको थियो मिडियाहरू पनि आउँछ होला, हाम्रो केही कुराहरू बाहिर राखिदिन्छ होला नि, धेरै आशा गरेको थियो, तर मिडियाहरू पनि कोही आएन। हामी
होइन, कति त अब सम्पर्क नभएर पनि हो दिदी। मिडिया तपाईँहरूको पक्षमा छ दिदी, तपाईँहरूको मान्छे गुमाउनु भएको छ, कसैले यो माथि राजनीति नगरोस् र यसको फाइदा नउठाओस् भन्ने मिडियाको हाम्रो माग पनि त्यही हो है।
4 दिनसम्म, 4 दिन भइसक्यो होइन, नगरोस्।
तर यहाँ तपाईँहरूको लासमाथि टेकेर राजनीति गरिरहेका छन्, हामी हो नेता भनेर हिँडिरहेछन्, तिनले तपाईँहरूलाई भेटे भेटेनन्, हामी छौँ साथमा भने भनेनन्।
कोही भेटेको छैन। हामी जाने ढोकामा बस्ने, पीडितहरू आफन्तहरू बस्ने, बत्ती बाल्ने, बेलुका आफ्नो घर जाने, केही भएको छैन। हामी त बस्यो त्यहाँ लासको बाहिर कुर्यो कुर्यो कुर्यो, बेलुका घर जाने, बेलुका कहाँ जाने भन्ने हुन्छ, न बस्ने ठाउँ छैन। सिन्धुपाल्चोकदेखि आइरहेको छौँ हामी।
यहाँ कतिवटा परिवार हुनुहुन्छ तपाईँहरू अहिले?
11वटा हो कि कतिवटा हो?
11वटा। र दर्शकबिन, यहाँ पीडा यस्तो छ, उहाँहरू यसरी आएर बस्नुभएको छ।
हामीले कसलाई गएर सुनाउने भन्नु न?
बाबुको बाबा हो, खोइ फोटो देखाउ त। थोरै अलिकति।
कहाँ बाबा कहाँ हुनुहुन्छ भने थाहा छैन,
बाबा कहाँ हुनुहुन्छ त अब? थाहा छैन?
हस्पिटल हुनुहुन्छ भन्छ यिनीहरूले। अब घरमा हामीले अहिलेसम्म यिनीहरूको उज्जवल
हस्पिटलमा हुनुहुन्छ हो?
यिनीहरूलाई त बिचरा यिनीहरूलाई त के
बाबा कहिले आउनुहुन्छ त अब? ल नानीको चाहिँ तपाईँको को हो?
उसको नि बाबा नै,
उसको तपाईँको बाबा हो?
दुईटा बच्चा
मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
अब दर्शकवृन्द हेर्नुहोस् होला, यस्तो सानो सानो बच्चाहरूको बाबुआमा, यस्तो सानो सानो बच्चाहरूको बाबुआमा चाहिँ
मम्मी।
हेर्ने क्या कति सिकायो यार।
अब हत्या भएको छ।
कसले लिन्छ जिम्मा?
यसको छानबिन छिटै होस् भन्न चाहन्छु। केही भन्नुहोस् न,
भन्नु दिदी।
भन्नुहोस्, बोल्नुहोस् न,
के बोल्नु र, बोल्नै त आउँदैन, बोल्नु बोल्दिनँ।
बोल्नुहोस् न,
मेरो भाइ, मेरो कान्छो भाइ, यो छोराछोरीलाई यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर दौडधुप गरिरहेको छु। भरे यिनीहरूको भविष्य उसको इच्छा पुरा कसले गरिदिन्छ भन्नु न? अहिलेसम्म हामीले लास कहाँ छ के छ हेर्न पनि पाइरहेको छैन, हेर्न जान दिइरहेको छैन। कुनै कहीँ
जस्तो यो जेनजी भन्नेहरू अहिले जो सेनासँग हामी हो वास्तविक भनेर गइरहेको छन् नि, उनीहरूले भेटेका छन् तपाईँहरूलाई?
छैन, एकचोटि पनि भेटेको छैन।
छैन, हामीलाई थाहा छैन, कहाँ भेट्नु जानु, भेटेकै छैन। हामी हस्पिटल बिरामी हेर्न जानु त दिएको छैन, उ त्यहाँ
कसैले भेटेका छैन?
अहिलेसम्म मेरो बुढो कहाँ छ भन्ने कुरै थाहा छैन मलाई।
कर्फ्यू लागेको छ, नजानु नजानु भन्छ सेनाहरूले। अब कसरी हामी भेट्न जानु त कुरै छोड्नु न तपाईँहरूले।
हस्पिटलमा लगेर राखेको छ मात्रै भनेको छ, एकचोटि हेर्न पनि दिएको
आजसम्म कोही पनि आउनु भएको छैन। आज हजुरहरू आउनुभयो।
लासको मात्रै एउटा पनि गरिदिएको भए हामीलाई कति हुन्थ्यो? हामी कति कुरेर बस्नु यो लासलाई? हामी कति,
के गरिदिए हुन्थ्यो राज्यले, के गरिदिए हुन्थ्यो तपाईँहरूको न्यायका लागि?
हामीलाई न्याय कसले दिने हो? अझसम्म कोही पनि आउनु भएको छैन, कसैले पनि केही भन्नु भएको छैन।
तपाईँहरू कहाँ कहाँ जानुभयो? कहाँ कहाँ जानुभयो?
बिहान जाने त्यो गेटमा बस्ने बस्ने, बेलुका त्यही बाहिर मैनबत्ती बाल्यो आफ्नो।
कोख रित्तिएको छ क्या उहाँहरूले गर्दाखेरि, यतिकै छोड्नुहुन्न उहाँहरूलाई।
हजुरहरूको चाहिँ
मेरो भान्जा गौरव जोशी, वर्ष 22-23को।
भान्जा
हामीलाई सबैभन्दा पीडा लागेको कुरा भनेको जेन्जी, वास्तविक जेन्जी जो थिए ती वास्तविक जेन्जीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसले वास्तविक जेन्जीकै छातीमा लासमा रगतले अहिलेका यी देखिने जेन्जीहरू माथि आएका छन् टाउकेहरू, यिनीहरूले एकचोटि पनि 5 दिन भयो हामीसँग न कुनै मृतकका परिवारसँग सम्पर्क गरेको छ, न केही वार्ता टोलीमा हामीलाई सामेल गराएको छ। हाम्रो सामान्य माग हो के होइन, जतिभन्दा सक्दो जति चाँडो शहीद घोषणा गरेर बडी हस्तान्तरण गरिदिए हामीले राम्रो तरिकाले अन्त्येष्टि गर्न पाउँथ्यौँ कि भन्ने कुरा हो। यही पनि कोही माग कतैबाट सुनाइ कुन ठाउँमा जाने, हामीले कसलाई भन्ने, सरकार छैन, सेनाले भन्छ भित्रदेखि हामी अहिले गर्न सक्दैनौँ यो कुरा। किन जेन्जी भन्ने नेतृत्वले कहिले हामीसँग साथ सहयोग मागेको छैन।
जेन्जी भनेको हाम्रो भाइहरू हो, जो शहीद भए उनीहरू हो जेन्जी, अरू कोही पनि छैनन् जेन्जी भनेको। जो पनि सुरुमा हामी जेन्जी हो भन्दै आन्दोलन गर्नु उहाँहरू कोही पनि छैन, सबैजना झुकिसक्नुभयो।
यो अहिले जेनजी भनेर आउने चाहिँ, अहिले जेनजी बनेर आउने चाहिँ को हो त?
अब जेन्जी भनेको हाम्रो भाइहरू हो,
अनि अहिले जेनजी बनेर आउने को हो अलिकति भनिदिनु त ल।
अहिले जेन्जी बनेर आउने अवसरवादी हो, सबै अवसरवादी हो।
उहाँहरू जेन्जी बनाउने पार्टीको कुनै मान्छे होला, उनीहरू पार्टीको झोले हुन्।
वास्तविक जेन्जी थियो भने पहिले हामीहरूलाई सोध्नु पर्थ्यो।
जेन्जी भनेको हाम्रो भाइहरू हो के, जेन्जी भनेको जो शहीद भए उनीहरू हो। जेन्जी नै छैन, जेन्जी कोही पनि छैन। यो बच्चाको बाउ जेन्जी भनेको हाम्रो भाइहरू हो, कोही पनि छैनन् जेन्जी भनेको। जेन्जी भनेको जो जो शहीद हुनुभयो उहाँ हाम्रो भाइहरू हुन् क्या, जो जो मृतक हुनुहुन्छ, शहीद हुनु हो, उहाँहरू हो जेन्जी भनेको, अरू कोही पनि हुनुहुन्न, अरू कोही पनि जेन्जी नै हुनुहुन्न क्या।
र दर्शकबिन,
जो जो शहीद हुनु हो उहाँहरूलाई
अरू शहीद परिवारहरूसँग तपाईँको कुरा भएको छ कोहीसँग?
हामी जतिसम्म हामी यति नै हो, अरू कोही
पुलिसहरूमा
अब त पुलिस आयो भने हामीलाई डर लाग्छ, कतै हामीलाई पनि गोली ठोक्ने भयो कि। हामीले एक शब्द बोल्न गयो, आफ्नो कुरा राख्न गयो भने यिनीहरूले पनि हामीलाई पनि ठोक्ने हो कि, छातीमा गोली हान्ने हो कि भन्ने। अब त पुलिसहरू देख्यो भने त्यो डर लाग्छ। अनि देशमा त्यो माहौल बनाइदिइसकेपछि कहाँ चाहिँ
बाबु तिम्रो नाम के हो? घर कहाँ हो? उदयपुर।
ठिक छ, अब छिटोभन्दा छिटो सरकारले
यसरी बुवाको फोटो लिएर छोरा सडकमा यसरी बस्नु परेको छ।
बाबाले न्याय पाउनुपर्छ।
भन त, बाबालाई न्याय हुनुपर्छ हो।
मेन यिनीहरू बच्चाहरूको भविष्य उज्जवल बनाइदिनु पर्यो।
अब यी अबोध बच्चाहरूको भविष्य के होला, कता जाला?
यो बच्चाहरूलाई त थाहा पनि छैन कि उनीहरूको बाबा छैनन् भनेर के। उनीहरूको बाबा शहीद हुनु भने यो बच्चाहरूलाई थाहा पनि छैन यतिखेरसम्म। बाबा हस्पिटलमा हुनुहुन्छ, आउनुहुन्छ भनिरहेछन् यो बच्चाहरूले।
फोटो देखाइदिनु त बिचरा यी अबोध बालबालिकालाई हेर्नुहोस्, यो परिवारलाई हेर्नुहोस्। मोबाइल तिमीसँग छ?
हजुर।
ल्याउ त फोटो खिचौँ।
ए मोबाइल पछाडि गरौँ न, त्यहीँ पुगेर त।